मा यहाँहरूको उपस्थितिको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र इलाका प्रहरी कार्यालय धरानको यस परिसरमा म यहाँलाई स्वागत पनि गर्न चाहन्छु। म एसपी सञ्जय सिंह थापा। म पहिला डिएसपी हुँदाखेरि 2027 सालमा यहाँ कार्यरत रहेको थिएँ र पुराना हाम्रा सञ्चारकर्मी मित्रहरूसँग त मेरो परिचय छ र कतिपय नयाँ अनुहार पनि देखेँ मैले, कतिपय नयाँ अनुहार पनि देखेँ। उहाँहरूसँग पनि मेरो परिचयको लागि मैले आफ्नो नाम भनेको साथ सँगसँगै म यो घटनाक्रमको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। र समाजलाई विभिन्न घटनाहरूले हामीलाई तरङ्गित बनाउँछ, आतङ्कित बनाउँछ। तथापि हामीहरू सुरक्षाकर्मीहरू आफ्नो कर्तव्य पथमा हामीहरू तल्लीन छौँ र सँगसँगै हामीलाई सहयोग गर्ने यहाँहरू हुनुहुन्छ। त्यसको कारणबाट हामीहरू यो घटनाको निचोड गर्न सफल भएका छौँ। घटनाको सुरुवातको क्रम हामीले सुरुवात चाहिँ यो फागुन 4 गते साँझको समय थियो, लगभग 5 बजेको समय थियो। त्यो समयमा हाम्रो धरान 4 यो आँपटारीभन्दा माथिपट्टि सिस्नो टिप्न जाँदाखेरि सिस्नो टिप्न गएका महिलाहरूले एउटा नयाँ ब्यागमा केही सामान नयाँ ब्याग फालेको अवस्थामा देखियो। कसैको सामान झरेको हो कि भन्ने हिसाबले पनि उहाँहरू जिज्ञासु हुनुभयो र सँगसँगै उहाँहरूले केही गन्ध पनि आएपछि उहाँले खोलेर हेर्ने बित्तिकै थोरै खोलेर हेर्दाखेरि त्यसमा चाहिँ एउटा मानव अङ्ग जस्तो खुट्टा जस्तो चिज देखेपछि उहाँहरू त्रसित हुनुभयो र उहाँले आफन्तलाई खबर गर्नुभयो र सँगसँगै आफन्तबाट प्रहरीलाई खबर भयो र प्रहरीलाई खबर भएपछि हामीहरू यहाँबाट देशा आफै जानुभयो, मलाई पनि खबर गरेपछि तपाईँ आफै पुग्नुहोस् र सँगसँगै प्रहरी टोलीलाई प्रहरी टोली सँगसँगै हाम्रो कुकुरलाई डग सेक्सनबाट कुकुर पनि लिएर जानुहोस् र सँगसँगै फरेन्सिकको डक्टर साहबहरूलाई पनि खबर गर्नुहोला भनेर हामीले जानकारी गरायौँ। र सँगसँगै उहाँ त्यहाँ गएर सामान्य हिसाबले हेर्दाखेरि हो जस्तो लागेपछि हामीले कुकुरलाई र फरेन्सिक डक्टर साहबको शिवेन्द्र झा होइन डाक्टर साहब, डाक्टर शिवेन्द्र झा डाक्टर साहब आफै पनि एचओडी पनि जानुभएको थियो र हामीले विधिवत रूपमा अब त्यसको लागि कुनै पनि त्यसका अपराधका मा लाग्ने प्रमाणजन्य कुराहरू कुनै पनि मेटिने अथवा कुनै उ नहोस् भनेर हामीले त्यो प्रक्रियागत रूपमा चाहिँ त्यसलाई खोलेर हेर्दाखेरि त्यसमा एउटा टाउको, मानवको एउटा पुरुषको टाउको र खुट्टा, एउटा दाहिने खुट्टा प्याक गरेर हालिएको र सँगसँगै त्यसमा केही उसका कपडाहरूमा विशेष गरी यहाँ यो हामीले लिस्टमा पनि यहाँलाई जानकारी गराउँछौँ, त्यो रहेको देखियो र केही दिन अगाडिको लास हुनुपर्छ र त्यसलाई लासलाई टुक्राइसकेपछि त्यसलाई फालिएको र त्यो केही सडिकन गएको र त्यसबाट दुर्गन्धित अवस्थामा रहेको चाहिँ थियो। र त्यसपछि हामीले त्यसलाई सम्पूर्ण कानुनी प्रक्रिया पुरा गऱ्यौँ। पुरा गरेर लिएर आइसके पश्चात हामी यहाँ त्यो तत्पश्चात म पनि उता इनोराबाट यहाँ आएँ। हामीले सल्लाह गऱ्यौँ। घटनास्थलमा हाम्रो सङ्घीय प्रहरी कार्यालयको एसपी साहबदेखि लिएर हामीहरू सबैजना गएका थियौँ र सबैजना त्यसमा चिन्तित पनि थियौँ र सँगसँगै के गर्ने भन्ने कुरामा अब शरीरको अन्य भाग कहाँ छ र यो मानिस को हो भन्ने हामीलाई ठुलो चिन्ता भयो र कोबाट यो अपराध घट्यो भन्ने कुराको हाम्रो ठुलो चिन्ता। र सँगसँगै भोलिपल्ट बिहानै हामी उज्यालो हुने बित्तिकै हामीले यो क्षेत्रमा त्यो घटनाको जुन प्रकृति छ, मोडस अपरेन्डी छ, कार्यविधि छ, त्यो अनुसार चाहिँ पक्कै पनि यही क्षेत्रमा फालिएको हुनुपर्छ भन्ने हिसाबले हामीले हाम्रो सङ्घीयको गुल्मबाट र यहाँबाट प्रहरीहरूलाई जम्मा गरेर लगभग 40-50 जनाको टोली हामीले त्यहाँ जङ्गलमा चाहिँ सर्च गर्न पठायौँ। पठाउने क्रममा जुन ठाउँमा टाउको र खुट्टा भेटिएको थियो त्योभन्दा लगभग 100 किलोमिटर माथिपट्टि एउटा भिर जस्तो ठाउँ रहेछ। त्यहाँ माथिबाट खोल्सोमा, भिरको माथिपट्टि भिरमा ग्याबिन वार लागेको र तलपट्टि खोल्सो बनाएको रहेछ। त्यो खोल्सोपट्टिको भागमा चाहिँ तलपट्टि एउटा अर्को जेब्रा झोला, नयाँ खालको जेब्रा झोला त्यही प्रकृतिको देखेपछि त्यो हुनसक्छ कि भन्ने हिसाबले गएर हेर्दाखेरि त्यहाँबाट दुर्गन्ध पनि आइरहेको थियो र त्यस पश्चात पक्कै पनि हुनुपर्छ भन्ने हिसाबले पुनः फेरि कुकुरलाई र फरेन्सिकको टोली, हाम्रो डाक्टर साहबको टोलीहरूलाई पनि लिएर गएर सिलसिला तरिकाले हामीले हेऱ्यौँ। हेर्दाखेरि त्यही शरीरको टाउको र खुट्टा जुन भेटिएको अघिल्लो दिन भेटिएको थियो त्यसको बाँकी शरीरको अन्य अङ्ग र त्यो टुक्राहरू चाहिँ फेला पर्यो र त्यसलाई पनि हामीले कानुनी प्रक्रिया पुरा गरेर हामीले पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पोस्टमार्टम शवगृहमा ल्यायौँ भने त्यो अवस्थासम्म हामीसँग कुनै पनि त्यो मान्छेको पहिचान खुल्ने खालका कुनै पनि डकुमेन्टहरू पनि थिएनन्, कुनै पनि किसिमका उसका चाहिँ ट्याक्कै देखिने खालको शरीरका घाउ चोटहरू कुनै हुन्छ नि त्यस्तो पनि ट्याक्कै देखिने अवस्था थिएन र उसँग कुनै कागजपत्र मोबाइलहरू नभएको अवस्थामा हामीलाई अब यो मानिसको पहिचान हामीलाई एउटा ठुलो समस्याको रूपमा थियो। र सँगसँगै अघिल्लो दिन जुन टाउको भेटिएको, टाउको र खुट्टा भेटिएको थियो प्याक गरेर फालिएको अवस्था भेट्दाखेरि केही कपडाहरू जस्तै हामीले यहाँ टेबलमा जुन डिस्प्ले गरेका छौँ त्यो एउटा उतापट्टि रहेको यो चेक सर्ट होइन, उतापट्टिको सर्ट, त्यो सर्ट अनि निलो हाइनेक, त्यहाँ अगाडि रहेको निलो हाइनेक, सँगसँगै एउटा कालो रङको जिन्स प्यान्ट जुन टेबलको सबभन्दा लास्ट कर्नरमा छ त्यो, त्यसपछि एउटा हाफ प्यान्ट, एउटा मफलर अनि सँगसँगै एउटा मास्क, कालो मास्क, जुन मास्क चाहिँ त्यहाँ हामीले कालो मास्क चाहिँ त्यो बिएच बहराइन भनेर लेखेको छ र सँगसँगै ट्याटविन पेट्रोलियम बिएच मास्क भनेर लेखेको त्यो कालो मास्क र सँगसँगै एउटा रियो टुर्स एन्ड ट्राभल्स भन्ने लेखेको भिजिटिङ कार्ड मात्र थियो, अरू केही पनि थिएन। यति चिजहरू त्यहाँ फेला परेका थिए र त्यसैको आधारमा हामीले अब कसरी अब शनाखत गर्ने र शनाखत गरेपछि यो अवस्थामा यो शनाखत भएको व्यक्ति कुन परिबन्धको कारणले यो अपराधको घटनाको शिकार हुन पुग्यो, पीडित हुन पुग्यो भन्ने कुरामा हामी पुग्न सक्छौँ भन्ने हिसाबले हामी चाहिँ लागेका थियौँ। त्यसको लागि हामीले अब सामूहिक रूपमा छलफल गऱ्यौँ र एक नम्बर प्रदेश प्रहरी कार्यालयबाट सादा हाम्रो रिटको टोलीहरू आयो। त्यसपछि आएर सङ्घीय प्रहरी कार्यालयमा रहेको रिटको टोली पनि हामीसँग समाहित भयो। त्यसै जिल्ला प्रहरी कार्यालयको टोलीहरू पनि यहाँ नियमित रूपमा त्यो दिनदेखि नै खटाएँ र नियमित रूपमा प्रत्येक दिन म पनि आएको छु र सँगसँगै इलाका प्रहरी कार्यालयले विशेष रूपमा आफ्नो टोली सबै खटायो नै र सँगसँगै हामीले इलाका प्रहरी कार्यालय झापासँग दमक झापासँग पनि कोअर्डिनेट गरेका छौँ। यसको शनाखत गर्ने प्रक्रममा जिल्ला प्रहरी कार्यालय मोरङसँग पनि समन्वय गरेका छौँ। प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखा मार्फत पनि हामीले बहराइन पुलिससँग समेत हामीले सहकार्य गरेका छौँ र बहराइन प्रहरीले पनि हामीलाई सहयोग गरेको छ। जुन एनसिबी इन्टरपोल नेपाल छ त्यसलाई हामी एनसिबी काठमाडौँ भन्छौँ, त्यस मार्फत बहराइनको एनसिबीसँग चाहिँ हाम्रो कोअर्डिनेट भयो र कोअर्डिनेट भएपछि हामीले उक्त त्यो जुन मास्कमा लेखिएको छ बिएच मास्क भनेर बहराइनको मास्क, त्यो ट्याटुइन पेट्रोलियम कम्पनी, त्यो त्यहाँ पुगेर त्यहाँ समन्वय गरेर त्यो मान्छे नेपाल आएको थियो भन्ने कुरासँग हामीले पहिचान गर्न सफल भयो र त्यसपछि मात्र हामी अगाडि बढ्ने बाटो देखियो। नत्र भने हाम्रो अनुरोधमा यहाँहरूले विभिन्न माध्यमद्वारा गरिदिनु भएको प्रचार प्रसार र हामीले भेडेटारदेखि लिएर सम्पूर्ण क्षेत्रमा हामीले प्रिन्ट गरेका त्यो पहिचान खुल्न सक्ने लासको अवस्था देखि लिएर सबै टेम्पोवालाहरू, सिटी रिक्सावालाहरू अनि होटलवाला, होटल व्यवसायीहरूलाई सबैलाई हामीले त्यसको बारेमा हामीले सोधपुछ गरेका छौँ, प्रचार प्रसार गरेका छौँ। सँगसँगै हामीले एक नम्बर प्रदेशमा 6 महिनादेखि हराएका व्यक्तिहरूको, जति पनि हराएका पुरुष व्यक्तिहरू छन् तिनीहरूको नामावली र ठेगाना कलेक्सन गरेर त्यसलाई पनि त्यो हुलियासँग म्याच भिडायौँ र म्याच हुन्छ कि र त्यसको पहिचान खुल्छ कि भन्ने हिसाबले हामी प्रयास गऱ्यौँ। त्यस्तै हामीले प्रहरी प्रधान कार्यालय मार्फत पनि देशका विभिन्न ठाउँहरूमा पनि हराएका व्यक्तिहरूको नामावली सूची लिएर पनि हामीले त्यो लासको हुलियासँग भिडाउने प्रयास गऱ्यौँ। तथापि हामीसँग त्यो हुलियासँग कुनै पनि मिल्न सकेन। भिडाउँदाखेरि नमिलेपछि हामीहरू चाहिँ अब कसरी जाने भन्ने कुरो अन्यलमा थियौँ। यहाँहरूको ठुलो सहयोग थियो, तथापि हामी त्यो सम्बन्धित व्यक्तिको पहिचान खुलाउनमा हामी असफल भइरहेको अवस्थामा हामीलाई जुन मास्क र रियो टुर्स भन्ने को भिजिटिङ कार्ड छ, त्यसलाई टेकेर पनि हामीले अनुसन्धान गर्दै थियौँ, हामीले करेस्पोन्ड गर्दै थियौँ, समन्वय गर्दै थियौँ र विभिन्न तौरबाट समन्वय गर्दाखेरि दिनेश सिग्देल भन्ने व्यक्ति जुन ट्याकविर पेट्रोलियम कम्पनीमा सेक्युरिटी गार्डको रूपमा एक वर्ष अगाडि वैदेशिक रोजगारीको लागि गएका थिए। यिनी 4 गते, जनवरी 4 गते, 4 तारिकमा नेपाल आएको, 15 दिनको छुट्टीको लागि आएको भन्ने कुरा खुल्न आयो, बुझ्न आयो। त्यसपछि हामीले इमिग्रेसनबाट उनको पासपोर्टको डिटेलहरू निकाल्यौँ अनि फेरि राजधानी शाखाबाट भने त्यस्तै इमिग्रेसनबाट उनी इन्ट्री हुँदाखेरि, नेपालमा एराइभल हुँदाखेरिको उनले जुन कार्ड एउटा फर्म भरिन्छ र त्यहाँ इन्ट्री गरिन्छ, त्यसबाट पनि उनको डाटाहरू लियौँ। त्यसपछि उहाँहरूको घरसम्म हामी पुग्न हामी सफल भयौँ र घरसम्म पुगेपछि घरसम्म पुग्यौँ र घरसम्म पुगेर ल्याएर उहाँहरूलाई देखाउँदाखेरि उहाँहरूले यो व्यक्ति हाम्रो छोरा दिनेश हो कि भन्ने कुरामा उहाँहरू पनि लगभग लगभग कन्फर्म हुनुभयो। त्यस पश्चात हाम्रो अनुसन्धान अगाडि बढ्यो र हामीलाई अलिकति सहज भयो कि त्यहाँ उहाँहरूको दिनेश नेपाल आएको थियो भन्ने कुरा कन्फर्म हुनु सँगसँगै दिनेश नै त्यो व्यक्ति मृतकको त्यो जुन अङ्गभङ्ग बनाइएर फालिएको व्यवस्थापन, सब व्यवस्थापन गर्न फालिएको जुन लास थियो त्यो चाहिँ दिनेशकै हो भन्ने भएपछि हामीले अब यस दिनेशसँग जोडिएर आएका कुराहरू के के छन्, पारिवारिक कुराहरू के के छन्, साथीभाइको कुराहरू के छन्, लेनदेन के छ, उसको आनी बानी व्यवहार के छ, ऊ कहाँ गयो, के गर्यो भन्ने कुराहरू बुझ्दै जाँदाखेरि दिनेशका दुईवटा पारिवारिक रूपमा ऊ इलामको चुलाचुली पुरानो घर भई हाल चाहिँ मोरङ, हाल चाहिँ झापामा उसको बुवाहरू बस्ने र निजले चाहिँ दोस्रो बिहा गरेपछि 10 वर्ष अगाडि दोस्रो बिहा गरेपछि मोरङको खोरिया भन्ने ठाउँमा, खोरिया ठाउँमा भएको उहाँहरूको पुरानो एउटा घर रहेछ, त्यहाँ चाहिँ कान्छी श्रीमतीसँग बस्दै आएको थियो र हाल पनि उनी कान्छी श्रीमतीकै सम्पर्कमा आएको हुनुपर्छ भन्ने हिसाबले हामी चाहिँ त्यता जोडिँदै गयौँ र उहाँहरूको परिवार मार्फत उहाँलाई ल्याएर सोधपुछ गर्ने क्रममा र हामीले गहन रूपमा चाहिँ उनीहरूबाट जसरी प्रस्तुत भए, जुन तरिकाहरू उनीहरूका मोबाइलहरू, उनका साथमा भएका चिजबिजहरू जुन अवस्थामा थिए, ती कुराहरूले हामीलाई पक्कै पनि कान्छी श्रीमती र कान्छी श्रीमतीसँग जोडिएका व्यक्तिको परिबन्धबाट यो घटना घटेको हो भन्ने कुरामा हामी निष्कर्षमा पुग्यौँ र त्यही सिराबाट हामीले अनुसन्धान गर्दै जाँदाखेरि हिजो हामी पहिचान खुलाउन सफल भयौँ भने राति आज बिहान 5 बजेको समयमा यो दिनेश सिग्देलको हत्याकाण्डमा संलग्न व्यक्तिहरूको पहिचान गर्न र पक्राउ गर्न पनि हामी सफल भएका छौँ र ती व्यक्तिहरू विराटनगर महानगरपालिका वार्ड नम्बर 4 इक्राई टोल बस्ने विष्णु भण्डारीको छोरा वर्ष 29को सरोज भण्डारी नाम गरेका व्यक्ति छन् र निज दिनेश सिग्देल जुन पीडित छन् उसको कान्छी श्रीमती सुनसरी बराक्षेत्र नगरपालिका वार्ड नम्बर 10 प्रकाशपुर घर भई माइती भई हाल चाहिँ विराटनगरमा बस्दै आएकी, विराटनगर वार्ड नम्बर 3 त्रिपल चोकमा बस्दै आएकी कान्छी श्रीमती वर्ष 30की अनिता केसी दुईजना पक्राउ परेका छन् र सँगसँगै निजहरूले को घटनाक्रमलाई हेर्दाखेरि जुन दिन उनी काठमाडौँ आइपुगे जनवरी 4मा, 4 पछि 5 तारिकमा उनी काठमाडौँबाट विराटनगर आइपुगेको र विराटनगरमा आइसकेपछि एक दिन श्रीमान श्रीमतीसँगै त्यहाँ होटलमा बसेको कान्छी श्रीमती र दिनेश। त्यस पश्चात होटलमा बसेपछि त्यो अर्को दिन 6 गते उनीहरू बजार घुमे। बजार घुमेर साँझ आएपछि नसाको धुतमा रहेको अवस्थामा अनिता केसीकै योजना र परिपञ्चमा संलग्न भण्डारी, सरोज भण्डारी दुईजनाको मिलोमितोबाट दिनेश सिग्देलको हत्या भएको छ र हत्या पश्चात उसको लासलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले उनीहरूले प्लान वेमा काम गरेका छन्। योजनाबद्ध तरिकाले काम गर्ने क्रममा उक्त दिन लासलाई त्यहीँ राखिएको र भोलिपल्ट लासलाई काटेर व्यवस्थापन गर्ने हिसाबले यो ग्राइन्डर यहाँहरूकै अगाडि रहेको यो पहेँलो रङको ग्राइन्डर किनेर ल्याएर त्यो ग्राइन्डरको माध्यम, ग्राइन्डर र त्यहाँ कोठामा रहेको एउटा खुकुरीको माध्यमद्वारा शरीरको अङ्ग टाउको र एउटा दाहिने खुट्टालाई छुट्टाइए पश्चात त्यही दिन नै त्यसको अङ्गहरूलाई उनीहरूले पहिलेदेखि नै तयारी गरेर लिएर आएको जेब्रा ब्याग र कालो पोलिथिनको जुन हामीले ढलान गर्दा युज गर्ने खालको प्लास्टिक छ, पोलिथिन छ, त्यसमा प्याक गरेर अनि टेम्पूको उनीहरूको अहिले प्रारम्भिक हाम्रो अनुसन्धानमा टेम्पू एउटा को मा यो लासलाई राखेर अनि यिनीहरूलाई व्यवस्थापन गर्ने हिसाबले यहाँ आएको र आएर टाउको र खुट्टा भएको सानो झोलालाई तलपट्टि र शरीरको जुन शरीरको ठुलो ठुलो गिण भएको अलिक गरुङ्गो झोलालाई चाहिँ अलिक माथिपट्टिको त्यो खोल्सापट्टिको भागबाट खसारी त्यहाँदेखि व्यवस्थापन गरी त्यही दिन नै उनीहरू गएर भेटाएर बसिकन भोलिपल्ट फर्केको भन्ने कुराको अहिलेको प्रारम्भिक हाम्रो सोधपुछबाट खुल्न आएको छ। र अहिले यो दिनेश सिग्देलको हत्याकाण्डमा संलग्न दुईजना व्यक्ति उनीहरूको सम्बन्धको बारेमा पनि हामी अनुसन्धान गर्दैछौँ, निजहरूको योजनाको बारेमा पनि अनुसन्धान गर्दैछौँ र निजहरूले अझ बढी कोही व्यक्तिहरू पनि संलग्न रहेर यो कर्म गरेका हुन् कि यो अपराध उनीहरू घटाएका हुन् कि भन्ने हिसाबले पनि हामीले अनुसन्धान गर्दैछौँ। र अहिले हाल खुल्न आएका दुईजना व्यक्तिहरूलाई हामीले ज्यान सम्बन्धी कसुरको मुद्दामा मुद्दा दर्ता गरी अहिले म्याद थप भई कानुनी प्रक्रिया अगाडि बढेको अवस्था छ। र सँगसँगै र सरोज भण्डारी सिटी रिक्सा चालक रहेको र निजको पनि पारिवारिक अवस्था हेर्दाखेरि श्रीमतीसँग लगभग बेमेल भइकन सम्बन्ध विच्छेदको अवस्थामा पुगेको र केही समय पश्चात कानुनी हिसाबले नै सम्बन्ध विच्छेद हुन लागिरहेको र निज दुईजना बिच चाहिँ दिनेश सिग्देलको श्रीमती र निज बिच चाहिँ हाल वैशाखदेखि हेर्दा चाहिँ अलिकति हिमचिम र साथीको भावना अलिक बढी बढेको र अलि उहाँहरूको सम्बन्ध गहिरिएर गएको अवस्था पनि उहाँहरूको त्यो दुईजना व्यक्तिहरूको कुराबाट बुझिन्छ। र सँगसँगै केही आर्थिक कारोबारहरूमा पनि अनिता केसीले सरोज भण्डारीलाई आर्थिक रूपमा पनि सहयोग गरिकन सिटी रिक्सा खरिद गर्न र सँगसँगै उनीहरूका दैनन्दिन जीवनचर्याको लागि चाहिँ एकअर्कालाई चाहिँ सरसहयोग गर्ने र सँगसँगै घुमफिर गर्ने, हातौँगालो गर्ने र हिँड्ने गरेको समेत बुझिन आएको छ। र सँगसँगै यस अपराधमा संलग्न अन्य व्यक्तिहरू र अन्य सूत्रहरूको बारेमा पनि विभिन्न कोणबाट हामीले अनुसन्धान गरिरहेका छौँ। र हाम्रो यो टिम, जुन टिम यो एक नम्बर प्रदेश प्रहरी कार्यालयको देखिको सबै टिमको हाम्रो सामूहिक प्रयासबाट हामी सबै यो हत्याको वास्तविकता उजागर गर्न हामी चाहिँ सफल त भयौँ। तर यसले समाजलाई एक किसिमले तरङ्गित पारेको छ, आतङ्कित पारेको छ। तर हामी सबैको साथ सहयोग भयो भने यस्ता हामी समाजलाई सुरक्षित बनाउन र यस्ता घटनाहरू रोकथाम नियन्त्रण गर्न हामी सक्छौँ भन्ने कुराको हामी बारेमा यो घटनाले पनि यो हामीलाई बताउँछ। र सँगसँगै कुनै घटना घटेर यसलाई समाधान हुनु भनेको यस्ता घटनाहरू भोलिबाट हुन नदिनलाई रोक्नलाई पनि प्रहरी त्यति सक्रिय छ भन्ने कुरा पनि यसले बताउँछ भन्ने कुरा पनि म यहाँलाई जानकारी दिन चाहन्छु। र यहाँहरूको सहयोग जुन पहिचान गर्नको लागि, शनाखत गर्नको लागि हामीहरूलाई बडा जटिल 4-5 दिनसम्म हामीहरूलाई माथा पच्चिसी गर्नु परेको अवस्था थियो। त्यो अवस्थामा यहाँहरूले पुर्याउनु भएको सहयोग विभिन्न कोणले सहयोग गर्नुभएको छ। जिङ्गल बनाउन सहयोग गरिदिनु भएको छ अनि लेखेर पनि त्यो हिसाबले हामीले जुन हिसाबले स्केच बनाएर लिएर आयौँ, प्रहरी हाम्रो महानगरीय अपराध महाशाखामा हाम्रो एउटा स्केच बनाउने हाम्रो चाहिँ हामीले हुलिया मुखले भन्न पनि हुन्छ र कहिलेकाहीँ त्यो देखाएर पनि को आधारमा पनि ल्याउँछ। त्यो आधारमा हामीले बनाएर ल्याएको स्केचलाई भयो यहाँले जुन हिसाबले प्रचार प्रसार गरिदिनु भयो त्यसले पनि त्यहाँ केही हामीलाई सहयोग पुगेको छ। त्यसको लागि पनि म यहाँहरूप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र सँगैसँगै हाम्रो जुन टिम यहाँ खटेको छ त्यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हिजो रात दिन हामी एक झमक पनि हिजो सुतेनौँ। हाम्रो डिएस साहब लगायतको हाम्रो टिम जुन गएको थियो, हामीहरू यहाँबाट अलिकति खुलेपछि एकदम उत्साहित भएर गयौँ, तर हामीलाई त्यहाँ जाँदा त्यति सहज चाहिँ थिएन। हामी गयौँ 11 बजे पुग्यौँ, तर बिहान 5 बजीसम्म हामीलाई चाहिँ घुमाएको घुमाइ। 20 वर्ष मेरो जागिर भयो, हामी दुईजनाको 20 वर्ष भयो, ऊ 23-24 वर्ष भएको अनुसन्धानको क्षेत्रमा खटेका इन्सपेक्टर साहब लगायतको टोलीलाई घुमाएको घुमाइ, त्यति सहज चाहिँ थिएन।
यो अवस्थामा पनि पछि अन्तिममा अपराध गर्ने मान्छेलाई हामीले विभिन्न कोणबाट हामीले अनुसन्धान गर्छौँ र सँगसँगै उनीहरू कुनै न कुनै ठाउँमा चुकेका हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखिएका यी अब सानसाना कुराहरू जसकै बलमा टेकेर हामीले अगाडि बढ्यौँ र यो घटनालाई यहाँहरूबिच ल्याउन सफल भयौँ। त्यसको लागि धन्यवाद दिँदै यहाँ यसमा केही छ भने यहाँलाई राख्न अनुरोध गर्दछु। पछिल्लो दिनमा दुईजना व्यक्ति जो हामीले पक्राउ गरेका छौँ, दुईजना बिचको सम्बन्ध अलि झाँगिएको, अलि गहिरिएर गएको देखिन्छ र सँगसँगै उनीहरूबिच आर्थिक कारोबार भएको पनि देखिन्छ। र दिनेशको पहिलो विवाह सँगसँगै दोस्रो विवाह पनि त्यति सुखमय खुसियाल चाहिँ थिएन र सँगसँगै दुईजनाको एउटा नयाँ हिसाबको सम्बन्ध झल्किँदै गएको अवस्थामा जहाँ हरियाली आइरहेको बेलामा बिचमा चाहिँ अब दिनेश चाहिँ बहराइनबाट टुप्लुक्क आइपुगे। दिनेश टुप्लुक्क आइपुग्दाखेरि उनीहरूलाई त्यो बिचमा काँडा, उनीहरूको बिचमा काँडा आए जस्तो भयो। अनि त्यस पश्चात सँगसँगै उनीहरू बिच चाहिँ अब भण्डारी पनि उसको श्रीमतीलाई डिभोर्स गर्ने र यो अनिता केसी पनि दिनेशबाटको सम्बन्धबाट छुटकारा पाएर नयाँ सम्बन्ध सुरु गर्न चाहने भन्ने खालको हामीले आभास पाएका छौँ। र त्यो हिसाबले पनि उनीहरूले दिनेशलाई यो उनीहरूको सम्बन्ध बिचको काँडा सम्झेर यो सडकको ढुङ्गालाई अथवा चाहिँ उनको काँडालाई चाहिँ हटाउला भन्ने परिपञ्च रचेको देखिन्छ।
यसले चाहिँ खुट्टा काट्यो।
अनि मान्छे त यत्रो यत्रो छ त फेरि हिम्मत चाहिँ अँ।
हाइट त बराबर रहेछ नि।
ल
राम्रै भयो। गइदिएको अब फेरिमा फटाफट भएर आएको फेरि उनीहरू।
आज कति दिनको म्याथ भयो ए साथी? म्याथ त कति दिनको भएछ हेरौँ त। अझ यिनीहरूले अझै इन्ट्रेस्टिङ कुरा नचिन्ने बनाऊ भनेर पनि एसिड पनि खोज्न गएको रहेछ, तर एसिड पाइनँ मैले भनेर भन्छ।
त्यस्तो मास्टर प्लानिङ गरे है सर। भनेपछि यो दुईजनाको मास्टर प्लानिङ हो जस्तो देखियो।
योजना चाहिँ योजनाबद्ध आवास उसले पाएको हुनुपर्छ।
योजना योजनाबद्ध।
तसर्थ उसले जेठी श्रीमतीसँग आर्थिक जोहो गरेर पैसा मागेर नेपाल आएर त्यो सम्बन्धको बारेमा चाहिँ के हो भन्ने कुरा बुझ्न चाहेको अथवा चाहिँ कान्छी श्रीमतीको अवस्था के हो भनेर बुझ्न आतुर भएको भन्ने चाहिँ बुझियो। किनभने जेठी श्रीमतीसँग लामो समयदेखि सम्बन्ध नरहेको श्रीमतीसँग पैसा माग्नु भनेको त ऊ चाहिँ यो सम्बन्धको बारेमा चाहिँ अलिक छटपट्टि बढी भएको हो कि भन्ने जस्तो चाहिँ प्रारम्भिक रूपमा बुझिन्छ लिएर अनि बन्द एउटा व्यवस्थापन गर्न लिएर आएको देखिन्छ। र यो चाहिँ दिनेश सिग्देल लिने क्रममा चाहिँ यो फोटो चाहिँ हामीले त्यहाँबाट पाएका हौँ।
यो चाहिँ दिनेश ब्याङ्क छ।